थापाको चाहिँ अब घोपामा गएर चाहिँ उपचार गर्न खोज्दाखेरि चाहिँ अहिले 1.5 महिना भयो।
हजुर, तपाईँको यो डकुमेन्ट हेर्दाखेरि दुईटै किडनी चाहिँ तपाईँको गइसकेको अवस्था छ।
हजुर, दुइटै नै गइसकेको छ, दुइटै किडनीमा असर हानिसकेको छ पुरै।
डक्टरले चाहिँ त्यही रिपोर्ट दिनुभएको छ होइन?
हजुर,
भनेपछि तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा तमाम दर्शकहरू हुनुहुन्छ सहयोगी।
जाँचहरू यताउता गर्दाखेरि बेलुका अब दुइटै किडनी तपाईँको यस्तो भएको छ, दबाईहरू चाहिँ पाउँदैन, फेर्नै पर्छ, यहाँ हामी सक्दैनौँ, उता लानु फेर्नुपर्छ काठमाडौँतिर भन्नुभएको छ।
भनेपछि तपाईँको अहिले आर्थिक अवस्था दयनीय भएकोले गर्दाखेरि सहयोगी मनका हातहरूलाई तपाईँले देश विदेशमा रहनुभएका सम्पूर्णलाई अब यहाँ उहाँलाई उहाँको बिरामीलाई राखिसक्नु भएको छ होइन?
हजुर।
तपाईँ यदि सहयोग पाए होइन बचाउन सक्ने श्रीमानले भन्ने एउटा आशा राख्नु भएको छ होइन त?
आशा त अब गरेर खुवाउने उयो भएपछि आशा त भइहाल्छ नि।
हजुर, हजुरको तपाईँको परिवार नानीहरू चाहिँ छ, एउटा नानी छ।
एउटा छोरा छ यहाँ बाहिर बोलाउनु न।
ए कतिमा पढ्दै हुनुहुन्छ अहिले नानी चाहिँ?
वानमा।
कुन स्कुलमा पढ्दै हुनुहुन्छ? नमस्कार, म कार्यक्रम सञ्चालक मन लिम्बू, इलाम युट्युब खबर र फेमस अनलाइन टिभीबाट हामी संयुक्त रूपमा आज विशेष गरी उपस्थित भएका छौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण जति पनि हाम्रो कार्यक्रम हेर्नुहुने दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी आज विभिन्न प्रसङ्गको कार्यक्रम ल्याउने सन्दर्भमा आज हामीले छुट्टै किसिमको एउटा किडनी चाहिँ पीडित व्यक्तिको घरमा हामी आएका छौँ। आज हामी विभिन्न मिडिया हाम्रा आदरणीय भाग्य नेपालीजीलाई पनि खबर पुगिसकेको छ, उहाँ केही समय आउने छ भन्ने हामी आशा गर्दै विशेष गरी आज हामी यहाँ हामीलाई धेरैचोटि खबर गरेको थियो र म आफ्नै बिरामी भएको अवस्थालाई पनि तपाईँहरूको बिचमा धेरै दिनपछि म दर्शकको बिचमा म उपस्थित भएको छु। र त्यसै गरी आज हामी यो दमकको एक नम्बर क्षेत्र एक नम्बर वडामा होइन, एक नम्बर वडामा चाहिँ टेकबहादुर उपरखुटी भन्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ एकदमै अन्तिम अवस्थामा हुनुहुन्छ। उहाँ हेर्दाखेरि राम्रै देखे पनि स्वास्थ्य रूपमा, तर उहाँको डकुमेन्ट्रीले लगभग लगभग उहाँको एकदम धेरै नाजुक अवस्था छ र उहाँलाई हामी तपाईँहरूको बिचमा हामी देखाउनेछौँ। स्वागत गर्नुहुन्छ ल है। अनि उहाँ दर्शकवृन्द, हामी बिरामीलाई तपाईँहरूको बिचमा हामी उपस्थित गराउँदैछौँ र उहाँको केही कुराहरू तपाईँहरूको बिचमा हामी राख्नेछौँ। आज हामी विशेष गरी उहाँको परिवार पनि हुनुहुन्छ साथमा र उहाँको डकुमेन्ट्री पनि दमक तपाईँको एक नम्बर नगमा चाहिँ तपाईँको चाहिँ सिफारिस भइसकेको छ, यो हामी देखाउन लागिरहेछौँ दर्शकवृन्द। र यो सिफारिसहरू आइसकेको छ। उहाँलाई अहिलेको स्थानीय सरकार नेपाल सरकारले यसलाई चाहिँ सहयोगको लागि यो दिइसकेको छ। हामी यो तपाईँहरूको बिचमा देखाइरहेका छौँ र यो डकुमेन्टहरू तपाईँहरूको बिचमा हामी सबै देखाउनेछौँ। उहाँको यो इलाजहरू अहिले सुनसरीको धरान घोपामा उहाँको इलाजहरू भइरहेछ। अहिले घर आउने क्रममा हामी उहाँलाई यहाँ हामी विशेष गरी उहाँ बस्ने ठाउँमा चाहिँ हामी आएका छौँ। दर्शकवृन्द, यो हाम्रो सबै उहाँको डकुमेन्ट्रीहरू र डकुमेन्ट्री तपाईँहरू हामी कुनै एपिसोड फेरि हामी धरानमा पनि हामी देखाउनेछौँ। आज हामी उहाँलाई यहाँ भेट्न यहीँ आएका छौँ। उहाँलाई हामीले धेरैचोटि खबर आएको थियो र हामी केही समयले गर्दा आउन सकेका थिएनौँ। र विशेष गरी बिरामीलाई हामी केही भनाइ उहाँको भनाइ राख्न लागि विशेष गरी दर्शकवृन्दहरूलाई हामी बिरामीलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो टेकबहादुर हजुर पनि हाम्रो बिरामीलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरलाई बिरामी भएको कति महिना भयो तपाईँले थाहा पाउनुभएको?
यो बिमारी थापाको चाहिँ अहिले 1 महिना 1.5 महिना भयो है।
हजुर
यो थापाको चाहिँ अब घोपामा गएर चाहिँ उपचार गर्न खोज्दाखेरि चाहिँ अहिले 1.5 महिना भयो।
हजुर, तपाईँको यो डकुमेन्ट हेर्दाखेरि दुईटै किडनी चाहिँ तपाईँको गइसकेको अवस्था छ।
हजुर, दुइटै नै गइसकेको छ, दुइटै किडनीमा असर हानिसकेको छ पुरै।
डक्टरले चाहिँ त्यही रिपोर्ट दिनुभएको छ होइन?
हजुर,
भनेपछि तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा तमाम दर्शकहरू हुनुहुन्छ, सहयोगी मनका हातहरू होइन, यहाँले सहयोगी मनका हातहरू दर्शकहरूलाई यहाँको भनाइ राखिदिनुहोस् न।
अब जति पनि हाम्रो अब नेपाली दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू, अब बाबुआमा हुनुहुन्छ होइन, जति पनि नेपाली, अब उहाँहरूले चाहिँ अब अलिअलि यसो सहयोग गरिदिनु भयो भने अब राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। अब गरिदिनुहुन्छ कि भन्ने आशा पनि राखेको छु।
अब तपाईँहरूले अब
उहाँहरूको सहयोगले गर्दाखेरि तपाईँ केही बाँच्ने एउटा होइन, बाँच्छु कि भनेर तपाईँले एउटा गर्नुभएको छ।
आधा हजुर एउटा के बाँच्छु भन्ने आधा छ, सोच छ। हजुर
भनेपछि उहाँ तपाईँको परिवार पनि हुन्छ साथमा होइन?
हजुर परिवार हो।
यहाँलाई पनि स्वागत छ। तपाईँलाई पनि भर्खर भर्खरै थाहा भयो होइन यो रिपोर्ट आइसकेपछि यो किडनी चाहिँ एकैचोटि दुइटै गएको चाहिँ तपाईँलाई एक्कासी?
एकैचोटि थाहा भएको। एक्कासी अब त्यो घोपामा लाँदा भने नि यहाँ दमक फार्ममा पहिल्यै जचाउँदा थाहा भएको।
हजुर हजुर
त्यहाँबाट नि अब किडनी यस्तो हुन्छ भनेर थाहा चाहिँ थिएन पहिला मलाई चाहिँ। अब अनि त्यहाँबाट त्यहाँ माथि लग्यौँ आम्दा, खरखरे आम्दा, अनि त्यहाँ पनि अब यहाँ हुँदैन, एउटै रिपोर्ट आयो भनेर भन्नुभयो।
हजुर
अनि त्यहाँबाट उता घोपा लानु भन्नुभयो। अनि दिनभरि जाँचहरू यताउता गर्दाखेरि बेलुका अब दुइटै किडनी तपाईँको यस्तो भएको छ, दबाईहरू चाहिँ पाउँदैन, फेर्नै पर्छ, यहाँ हामी सक्दिनौँ, उता लानु, फेर्नुपर्छ काठमाडौँतिर भन्नुभएको छ।
हजुर। भनेपछि तपाईँको अहिले आर्थिक अवस्था दयनीय भएकोले गर्दाखेरि सहयोगी मनका हातहरूलाई तपाईँले देश विदेशमा रहनुभएको सम्पूर्णलाई अब उहाँलाई यहाँको बिरामीलाई राखिसक्नु भएको छ होइन।
हजुर
तपाईँले पनि सहयोग पाए होइन, बचाउँछ आफ्नो श्रीमानले भन्ने एउटा आशा राख्नु भएको छ होइन त?
हजुर। आशा त अब गरेर खुवाउने उयो भएपछि आशा त भइहाल्छ नि।
आशा राख्नुभयो। अझ हजुरको तपाईँको परिवार नानीहरू चाहिँ छ?
एउटा छोरा छ यहाँ बाहिर बोलाउनु न।
एउटा नानी छ। ए, कतिमा पढ्दै हुनुहुन्छ अहिले नानी चाहिँ?
वानमा,
कुन स्कुलमा पढ्दै हुनुहुन्छ अहिले?
यहाँ पर्जितामा।
भनेपछि योभन्दा अगाडि तपाईँहरूको कहीँबाट केही सहयोग आएको छ छैन अहिलेसम्म? आएको छ?
यता अब टोल विकास 4-5 वटामा थोरै थोरै सहयोग आएको छ।
ए, थोरै आएको छ।
अनि हजुर।
भनेपछि यहाँ स्थानीय टोलले चाहिँ अहिले चाहिँ अलि थोरै थोरै केही सहयोगले गर्दाखेरि तपाईँहरू
बाहिरबाट छ।
अनि एकजना दिदीले उता विदेशबाट अब 5000 पठाइदिनु भएको थियो।
उपचार गर्दै।
नाम चाहिँ के हो, नाम चाहिँ थाहा छैन, अस्ति लेख्नुपर्ने रहेछ बिर्सिएछ अब होइन।
उहाँको नाम लिनुहोस् है ल। ल,
उहाँ मिलनको मम्मी हुनुहुन्थ्यो होइन,
मिलानको मम्मी
कुन देशबाट?
उहाँको बाहिर देशको कुवेतबाट हो,
कुन देश,
ए ल,
कुवेतबाट हो।
कुवेतबाट हजुर।
कुवेतबाट जति हेर्नुहुने हाम्रा मिलनको मम्मी होइन, मिलनका मम्मी सहयोगी
हजुर
हजुर।
मनका हातहरूबाट
हजुर।
अनि
यहाँलाई सहयोग गर्नेलाई हामी यहीँबाट यहाँलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
अनि एकजना भाइले पनि पठाइदिनु भएको थियो।
भाइको नाम तपाईँलाई थाहा छ? कुन ठाउँ, कुन देशबाट?
विनोद हो।
विनोद
हजुर
अब
भनेपछि उहाँले पनि सहयोग गर्नुभएको छ।
हजुर, उहाँले पनि सहयोग गर्नुभएको छ।
सहयोग गर्छौँ, अरूले पनि
ए
हजुर
भन्नुभएको छ, अब लगाइदिनु भएको छ
अब हाम्रा दर्शकहरूले, अन्य दर्शकहरूले पनि होइन तपाईँ।
अब त्यति नै मात्रै हो अहिलेसम्म सहयोग भनेको आएको होइन।
आफन्तहरूले,
अब आफन्तहरूले अहिलेसम्म अब भाइहरूले अब पहिला अब भाइले 25-30 हजार पठाइदिएकोमा घोपामा तपाईँको 2-3 लाख रुपियाँ सिद्धिगयो होइन।
हजुर हजुर
अनि सबै अब भाइले पठाइदिएको आफ्नो जति छ त्यति सबै अब गरिहालियो अहिले।
दिदीहरूले।
अनि अब यताउति गरेर अब सहयोग गरिदिनुहुन्छ दाजुभाइहरूले अब भनेर आशामा बसिरहेको छु।
हजुर। भनेपछि डक्टरले जति छिटो चाँडो गर्नुभयो भने तपाईँलाई निको हुन्छ, नभए तपाईँको बेड जोइन भएर तपाईँलाई निकै गाह्रो छ, बेड जोइन गर्नुपर्छ भन्दैछ अहिले डक्टरको रिपोर्ट अनुसार चाहिँ होइन।
हजुर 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 किडनीको अब किडनी चाहिँ चेन्जै गर्नुपर्छ।
डकुमेन्ट्री हेरिसकेको छौँ हामीले।
हजुर किडनी चेन्ज गरिहाल्नु, चाँडै नै गरिहाल्नु उहाँले भन्नुभएको छ होइन। अब आर्थिक कमजोरी हुनाले चाहिँ अब नसकेको कारणले चाहिँ अब बसिरहेको छु घरमा होइन, अब पैसा नभएर।
अवस्था। हजुर हजुर, पहिला के काम गर्नुहुन्थ्यो?
म पहिला अब यस्तै हो, बाहिर चप्पल फ्याक्ट्रीमा काम गर्थेँ।
ए, फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। अहिले त गर्न सक्नुहुन्न होइन?
हजुर फ्याक्ट्रीमा काम अहिले त गर्न सक्दिनँ, के गर्नु, हिँड्न त सकिँदैन अब के गर्नु अब।
अहिले त उठ्न बस्न हुँदैन कि
धेरै रेस्ट गर्नुपर्ने हुन्छ, औषधि खानुपर्ने हुन्छ होइन।
हजुर औषधि खाइरहेको छ, अब औषधिले पनि काम नगर्ने भएर चाहिँ अब फेर्नुपर्छ भन्ने कुरो चलिरहेको छ। अब त्यही हो।
आज दर्शकवृन्द, हामी विभिन्न प्रसङ्गको कार्यक्रमहरू आउने, कहिलेकाहीँ हामी मनोरञ्जनका कार्यक्रम तपाईँहरूको बिचमा ल्याउने गर्थ्यौँ र आज दुःखको कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज विशेष गरी फेमस अनलाइन टिभीबाट हाम्रो प्राविधिकमा क्यामेरामा अत्यन्तै मेहनत गर्ने हुनुहुन्छ हाम्रो कमल दिपकमल लिम्बू। त्यसै गरी म कार्यक्रम सञ्चालक मोहन लिम्बू, इलाम युट्युब खबरबाट। हामीले दर्शकवृन्दहरूलाई एउटा कुरो हामीले बताउनै पर्छ, तपाईँहरूलाई धेरै सहयोग गर्नुभएको छ यहाँहरूले। यहाँहरूको सहयोगबाट नेपालमा जति पनि दुखितहरू हुनुहुन्छ, जति पीडितहरू हुनुहुन्छ, जति रोगीहरू हुनुहुन्छ, असहायहरू हुनुहुन्छ, जति पनि यहाँहरूको सहयोगले गर्दाखेरि धेरैको ज्यानहरू पनि तपाईँको चाहिँ उद्धार भएको छ। यो उदाहरण छ, हामी पक्कै पनि बिर्सिन सक्दैनौँ र हाम्रो एउटा धर्म हो। हामी मिडियाको हिसाबले यहाँहरू सम्पूर्णलाई हामी जहिले पनि हामी यहाँहरूलाई नमन गर्न चाहन्छौँ, यहाँलाई जहिले पनि हामी सम्मान गर्न चाहन्छौँ। यो अपरिहार्य छ, हामी यहाँहरूलाई हामी गरिरहनेछौँ र यो कार्यक्रम हामी फेरि पनि हामी हस्पिटलको एपिसोडहरू यहाँहरूको बिचमा ल्याउनेछौँ र यहाँ हाम्रो भाइलाई डकुमेन्ट्री हेरिसकेका छौँ हामीले। यहाँ नेपाल सरकार स्थानीय सरकारबाट पनि हामीले दमक वडाले पनि तपाईँको सिफारिस गरिसकेको हामी डकुमेन्ट्री देखिसकेका छौँ र यहाँको सम्पूर्ण कागजहरू हामी सबै छ। र यहाँको खाता नम्बरहरू तपाईँहरूले छ छैन अहिले? खाता नम्बर,
खाता
फोन नम्बर छ तपाईँको? फोन नम्बर कति भन्नुहोस् त?
98 24 065 155।
98 24 065 155।
55।
यहाँहरूले प्रत्यक्ष रूपमा बिरामीलाई फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ यहाँको स्थितिको बारेमा। र यदि तपाईँहरूले यो हेरिसकेपछि यसको कमेन्टमा हाम्रो कमेन्टमा हेर्नुहोला।
खाता नम्बर पनि छ।
यहाँ सम्पूर्ण दर्शकहरूलाई हामी खाता नम्बर पनि लाउनेछौँ र कमेन्टमा सल्लाह र सुझाव पनि यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। म फेरि पनि बिरामीको नम्बर म भन्न चाहन्छु, 98 24 065 155, 982407515555। यहाँहरूले प्रत्यक्ष रूपमा बिरामीलाई फोन गरेर बुझ्न सक्नुहुनेछ। र
98 025 065 155 होइन?
हजुर, नम्बर मसँग छ, मैले अघि नम्बर पाएको थिएँ।
ए हजुर हजुर।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँले हामीलाई अनुरोध गरिसकेका छौँ। फेरि पनि हामी आउने बाचा गर्दै यहाँको सल्लाह सुझाव र हामी यसलाई यो भिडियोमा कमेन्टमा तपाईँहरूलाई सल्लाह र सुझाव र हामी सम्पूर्ण यसको बायोडाटा हामी लाउनेछौँ। र यति भन्दै हाम्रो कार्यक्रम फेमस अनलाइन टिभीका अहिले प्राविधिकमा खटिरहनुहुने दिपकमल चेम्जोङ लगायत म इलाम युट्युब खबरबाट कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। फेरि आउने बाचा गर्दै फेरि अर्को एपिसोडमा तपाईँहरूलाई पक्कै पनि उहाँहरूको सम्पूर्ण हामी हस्पिटलको फेरि देखाउने छौँ भन्दै म फेरि पनि आउने बाचा गर्दै तपाईँको बिचबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।